नमस्कार, एनआर न्युज च्यानल समाचारमा सधैँ अगाडि एनआर न्युज च्यानलको विशेष प्रसारणमा यहाँहरूलाई स्वागत छ। आज हामी नव सुजनशिल युवा क्लबको खेलाडी सम्मान कार्यक्रमबाट प्रत्यक्ष प्रसारण दिँदैछौँ। तपाईँहरू यस प्रत्यक्ष प्रसारणलाई एनआर न्युज च्यानल पोखराको फेसबुक, निसर्गराज रेग्मीको युट्युब च्यानल, त्यसै गरी नव सुजनशिल युवा क्लबको फेसबुक पेज, त्यसै गरी एनआर न्युज च्यानल पोखराको आधिकारिक युट्युब च्यानलबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यस प्रत्यक्ष प्रसारण कार्यक्रमलाई हामी जोडिरहेका छौँ। भारती भवन माविको हलबाट हामी यस कार्यक्रमलाई प्रत्यक्ष दिँदैछौँ। हेरौँ कतिसम्म सम्भव छ यो प्रत्यक्ष।
नेता कृष्ण लम्साल दाई, यो क्षेत्रको यो युवा क्लबलाई हाम्रो यही वडाको एउटा नागरिक जसले चाहिँ समाजमा विदेशमा रहँदाखेरि पनि केही सहयोग गर्नुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर अहोरात्र सहयोग गर्ने, सल्लाह सुझाव दिने, नजिकबाट अभिभावकत्व ग्रहण गर्ने प्यारो भाइ अमृत, यो कार्यक्रमको अतिथि, यो क्लबलाई सदैव नजिकबाट चाहिँ गाइडेन्स गर्ने, नजिकबाट नेतृत्व प्रदान गर्ने आदरणीय सुरेश सर लगायत क्लबका हाम्रो अनुराग केन्द्रीय सदस्य लगायत यो क्लबका पदाधिकारी, आमा दिदीबहिनीहरू, खेलाडी भाइहरू सबैमा म क्लबको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले धेरै पहिला 54-55तिरको कुरा हो, छरिएर रहेका युवाहरूलाई एकै ठाउँमा सङ्गठित गर्नुपर्छ भनेर हस्तलिखित विधान लेख्दै हामीले एउटा क्लब गठन गरेका थियौँ। त्यो क्लब गठन गरिसकेपछि हामी त्यसलाई निरन्तरता दिँदै विभिन्न समयमा विभिन्न साथीहरू नेतृत्व गर्दा गर्दै यो ठाउँमा आइपुगेका छौँ र निरन्तरताको फलस्वरूप होला सेभेन ए साइड भन्छ होइन सर, सेभेन ए साइड क्रिकेट प्रतियोगितामा पहिलोपटक हामीले चाहिँ विनर भएर विजय प्राप्त गरेर आज हामीले चाहिँ हाम्रो अगाडि ट्रफी देख्दाखेरि हामी निकै गौरवान्वित भएका छौँ। निरन्तरता गर्यो, तपाईँको लगाव दियो भने फेल भन्ने कुरा छैन, प्रथमै भइन्छ। यो एउटा उदाहरण पनि हो। धेरै ठाउँमा भलिबल खेल्न गयौँ, हार्दै आयौँ, फेरि पनि धुलो टकटकाउँदै उठ्यौँ, अहिले क्रिकेटमा जितेका छौँ। पोखराको सदरमुकामबाट, कास्कीको सदरमुकाम, गण्डकी प्रदेशको सदरमुकामबाट केही उत्तरी बेल्टमा परे पनि हिजो हामी गाविसमा थियौँ, अहिले महानगरमा जोडिएका छौँ। हामीले पनि केही फड्को मार्दैछौँ, विकासका हिसाबले पनि, चेतनाले पनि केही फराकिला हुँदैछन्। हामी युवा साथीहरूले अलिक फरक ढङ्गले सोचेका छौँ। यस्ता कामहरूमा, यस्ता रचनात्मक कामहरूमा खेल जीवनमा आफूलाई प्रवेश गरायो भने मान्छे कुलतबाट पनि जोगिन्छ। त्यसकारण खेल्न गएको छोरालाई गाली गर्नभन्दा खेल खेल भन्नुपर्छ आमाहरूले पनि, बुवाहरूले पनि। खेल्न गएर गाली गर्यो भने ऊ घर बस्छ, खाली दिमाग भयो भने उसले अर्को गलत कुरा सोच्छ र नकारात्मक कामतिर उसको ध्यान जान्छ। र खेल जीवनमा प्रवेश गरेको एउटा युवा, एउटा युवती जो अनुशासित पनि बन्छ, उसले अनुशासनपूर्वक खेलको नियमहरू पालना गरेर खेलमा विजय हासिल गर्ने हो। सानो कार्यक्रम भए पनि हामीले चाहिँ हाम्रो प्रमुख अतिथिलाई यहाँ पाएका छौँ। एकदम व्यस्त समय थियो, कार्यक्रमको बैठकबाट मैले उहाँको घुँडामा समातेर उठाएर लिएर आएको, जसै पनि लानुपर्छ भाइहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ, कुनै पनि हालतमा तपाईँ त्यहाँ पुगिदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ उहाँलाई लिएर आएको हो।
र क्याप्टनको विशेष भूमिका पनि हुन्छ कि आफ्नो टिमलाई कसरी चाहिँ अर्गनाइज गर्ने भन्ने कुरा। यो सबै क्याप्टनको विशेष भूमिकालाई पनि म त्यसै गरी क्याप्टनलाई साइडमा राखेर सदैव सल्लाह दिइराख्ने, सहयोग गरिराख्ने भाइस क्याप्टन प्रशान्त गौतम। त्यसै गरी हाम्रो टोलीका विकेट किपर, जुन चाहिँ विकेटको पछाडि बसेर बलको रक्षा गर्नुपर्ने हुन्छ, र ब्याट्सम्यान पनि सन्दीप गौतम। सन्दीप गौतमको र हाम्रो टोलीका विशेष ओपनिङ ब्याट्सम्यान विनोद गौतम। विनोद गौतमको कोही अभिभावक हुनुहुन्छ भने कृपया तपाईँ अगाडि आउन सक्नुहुन्छ। मम्मी आइदिनुहोस्।
निकै नै। त्यसै गरी अर्का आशिक गौतम, आशिक गौतम कोही आशिक गौतम प्रतिनिधि उहाँका आफ्नै दाइ आशिक गौतम धेरै धेरै बधाई। निकै नै राम्रो बलर हुन् आशिक गौतम र यो अन्तिम ओभर गर्ने पनि आशिक गौतमले।
यता हेर्नु त,
त्यसै गरी अर्का ब्याट्सम्यान प्रज्वल पौडेल। त्यसै गरी यसै प्राकृतिक स्रोत व्यवस्थापन कलेजमा अध्ययनरत भाइ सुशान्त न्यौपाने घर ए हाम्रा झापाली भाइ झापाका हुन्, तर पुरुन्चरलाई आफ्नै ठाउँ ठान्ने र धेरै माया गर्ने सुशान्त न्यौपाने। सङ्कल्प छेत्री उदयमान खेलाडी सानो भाइ सङ्कल्प छेत्री। त्यसै गरी हाम्रा अर्का उदयमान खेलाडी छन् सन्तोष नेपाली।
ल यता हेर्दा कान्छा, कान्छा यता
म आफू स्वयं म आएँ।
चन्दन आइज, सुजन फोटो हान।
दाइ चाहिँ किन हो कि दाइ अलि त आउनु त चाहिँ किन हो?
अथवा भनौँ Anita Anant tours and travels private लिमिटेडका proprietor पनि हुनुहुन्छ र हामीलाई सदैव प्रत्यक्ष नमस्कार, प्रत्यक्ष रूपमा विशेष गरी हाम्रो अमृत आसनको पनि म सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अमृत दाईलाई हार्दिक वडा सदस्य श्री तारा पौडेलज्यूलाई म अतिथिको आसनका निम्ति म अनुरोध गर्न चाहन्छु।
द्वारा आयोजित खेलाडी सम्मान कार्यक्रमका आदरणीय सभापति, यस संस्थाका अध्यक्षज्यू, यस भेगको यस क्षेत्रको मात्र नभइकन कास्की जिल्लाकै कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलनका अग्रणी व्यक्तित्व, मैले सानो उमेरदेखि नै एकदम सुनेको, जसलाई मैले मेरो जीवनमा पनि अति धेरै गहिरो प्रभाव छ, यो क्षेत्रकै निष्ठाको धरोहर आदरणीय मिनराज पौडेल बुवा, मेरो समाजका विविध क्षेत्रका व्यक्तित्वहरू, केही समय अगाडि भएको यो चाहिँ बक्स भन्नुभयो, 7 ए साइड पनि होला यसलाई, 7 ए साइड बक्स क्रिकेट प्रतियोगिता विजय हुन प्रथम हुन सफल हुनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई सर्वप्रथम यो कास्की क्षेत्र नम्बर 3 1 भयो, 3-2बाट निर्वाचित एकजना सेवकको तर्फबाट यहाँ उपस्थित हुनुभएका बुवा आमाको छोरा, तपाईँहरूको दाई भाइको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु।
ताली पनि बजाउँदै
यो चाहिँ हाम्रो अनुशासित टिम भयो।
नगद क्रिकेट एकाडेमीबाट मायाको चिनो हाम्रो जितको स्वरूपका यो दिपेश छेत्री।
तपाईँसँग
ल ठिक होइन,
कार्य गरेर म चाहिँ ब्याट र त्यो चाहिँ जुन पनि त्यो हिजो मात्रै कुरा गर्दाखेरि त्यो चाहिँ हुन्छ हामी मिलेर चाहिँ गरौँ भन्ने कुरा भएको छ। सायद नेक्स्ट टुर्नामेन्टमा चाहिँ यो भलिबलको जर्सी लगाएर चाहिँ खेल्नु पर्दैन होला है। के पनि म जोड्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ मैले चाहिँ हिजो अध्यक्षज्यूसँग कुरा गरेर हाम्रो कास्की जिल्लामा क्रिकेट एउटा के सङ्घ रहेछ होइन, उसले चाहिँ ब्याट्सम्यान र बलरहरू छन् भने तपाईँहरू गाउँबाट कोही ल्याइदिनुहोस् न, डेब्यु गरेर गरे भन्नुभएको थियो। मैले अध्यक्षज्यूसँग सल्लाह गरेको छु। सायद यो हप्ताभित्र मैले यी दुई तिनजना खेलाडीहरूलाई चाहिँ म एउटा ठाउँमा चाहिँ लैदिन्छु। खेलिने, ब्याट गर्ने, बलिङ गर्ने चाहिँ त्यो तपाईँहरूको काम हो है। त्यो हाम्रो पर्फर्मेन्स देखाउने काम तपाईँहरूको हो। त्यो कुरा चाहिँ भन्न चाहन्छु। र अब त्यस्तै गरी अब कमिङ नेक्स्ट इभेन्टहरूमा पनि भन्नुहोस्, केही सहयोग पऱ्यो भने चोकमा मेरो चाहिँ अफिस छ, त्यहाँ आएर तपाईँहरू हाम्रो पालामा चाहिँ हामी खेलकुद सामग्रीको अभावले गर्दा खेल्न पाइएन भने अब तपाईँहरू इन्भेस्ट गर्नुहोस्, खेलकुद सामग्रीको अभाव हुने छैन भन्दै म मेरो दुई शब्द यही।
खेलाडी सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू र विशेष गरी खेलाडी र अभिभावकज्यूहरू, मैले त बिहान पनि अब केही दुई चार शब्दहरू त बोलेर पनि गइसकेका हुँ, तैपनि अब दिनभरि बोल्दा म त आज दिनभरि हर्षित छु कि क्या हाम्रो महानगरपालिकाले चाहिँ एउटा गौरव हासिल गरेको छ भन्ने सोचेको छु। खेलाडी भाइहरूलाई मैले यहाँ पनि त ठुलो, यति ठुलो, यति खुसी कि म खाना खाएको थिएँ तर म अगाएको छु। किनभने म महानगरपालिका वडा नम्बर 19 को जनप्रतिनिधि, वडा नम्बर 19 को वडा सदस्य भएको बेलामा हाम्रो पुरनचौरबाट हाम्रो भाइ छोराहरूले क्रिकेटमा जितेर 33,005 रुपियाँको पुरस्कार होइन, त्यो 33 करोड बराबर हो जस्तो लाग्छ। हामीले यो खेलाडीको लागि कुनै केही अघि नै अमृतजीले भन्नुभयो, कुनै केही महानगरपालिकाले मैले त बिहान पनि उद्घोष गरिसकेको छु, म मेयर साहबसँग कुरा राख्छु, तपाईँले देख्नुभएको छ हामी कहाँ खेलाडी छन्, हाम्रो गौरव गरेका छन्, हाम्रो महानगरपालिकाको इज्जत राखेका छन्, त्यहाँ देख्नुभएको छ भनेर मेरो भाइहरूको अनुहार चिनाउला भन्ने मलाई आशा छ, त्यहाँ महानगरपालिकाले चिनाउला भन्ने सोचेको छु मैले। र अहिले हाम्रो चाहिँ सबभन्दा क्लबको अध्यक्ष अघि नै हाम्रो शेखरजीले भन्नुभयो नि, यो जस मैले दिउँला भनेको भाइ दाइले दिनुभयो भन्नुभयो, त्यस्तै जस्तो अब हाम्रो चाहिँ अध्यक्ष यो नव सुजनशिल युवा क्लबको अध्यक्ष, यहाँ मैले सुन्दै थिएँ हामी जनप्रतिनिधि हुने बेला नि यो क्लबले केही गरेन, केही गरेन, केही गरेन पनि भन्ने कुराहरू सुनेको थिएँ मैले यो चोकमा, तर केही त गर्यो नि त अहिले देखाएर गरे हुँदो रहेछ नि त, गर्नुभएको भाइहरूले हो, तर अग्रसर भएर आएको उहाँले हो नि, गरेर देखायो नि त। भने अब यहाँ चाहिँ त्यो दिएर सकिने कुरा त केही पनि होइन। मैले बिहान 1005 रुपियाँ त मैले त्यो थपेँ, थप्न त त्यहाँ मेरो मनले अझ पनि मानेको छैन, त्यति थपेर पुग्ला जस्तो म सोच्दिनँ। तपाईँहरू गर्दै जानुहोस्, मैले बिहानै भनेको छु, 1 को 5, 5 को 10 को 10 को 20 बनाउँदै गइदिनुहोस् र हाम्रो मन पलाउँदै जाओस् र यहाँहरूलाई अझ पनि उजागर त्यो उहाँको चाहिँ एउटा उत्सुक हुने भावना हामी जनप्रतिनिधिको हैसियतबाट गरौँला भन्ने बिहान मैले कृष्णजीसँग पनि सल्लाह गरेको छु। र अहिले हाम्रो अमृतजीले भन्नुभयो अब भलिबलको जर्सी लाएर क्रिकेट खेलिदिनु भयो, नाग्नै खेल्नु भएन कि त्यही जर्सी लाएर भए पनि खेल्नुभयो, अहिले त ट्याग दिन्छु भनेर आइसक्नुभयो नि, अब ट्याग म मगाएको छु आउँछ भन्नुभएको छ नि। भाइहरूलाई चाहिँ अब सबभन्दा म अनुरोध के गर्न चाहन्छु भनेदेखि यत्तिकैमा थान्किएर नबसिदिनु होला। महानगरपालिकाले खेलको लागि केही दिएको छैन, केही दिलाउने काम हामी पनि अहिले हाम्रो सांसदज्यूले पनि भनिसक्नु भएको छ, उहाँले भन्नुभयो केही न केही गर्छु भन्नु, उहाँ पनि युवा हो, उहाँलाई थाहा छ, हेर्नुहोस् खेलकोमा धेरै इन्ट्रेस्ट राख्ने मान्छे हो उहाँ, उहाँले केही गर्छु भन्नुभएको छ। महानगरपालिकाबाट पनि केही न केही गरौँला। अब नआइन्जेलसम्म त आयो भन्नु नभयो भन्नै भयो, जति आयो त्यति ठिक हो, आइन्जेलसम्म नआइन्जेलसम्म भन्नु भएन, केही गरौँला। र तपाईँहरू भाइहरूलाई म सबभन्दा ठुलो हात जोडेर विनम्र अनुरोध गर्दछु, उन्माद नलाइकन अझ तपाईँहरूले राम्रो काम गरिदिनु होला भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।